40 वर्षको क्रिस्टियानो रोनाल्डोले केही पनि गर्न सक्दैन भनेर सबले अन्डरएस्टिमेट गरेका थिए। मान्छे हाँसिरहेका थिए रोनाल्डोप्रति, पोर्चुगललाई कम्प्लिटली राइट अफ गरेका थिए। र क्रिस्टियानो रोनाल्डो र पोर्चुगलले स्पेनलाई, पोर्चुगलको हेटरलाई, क्रिटिसाइज गर्नेहरू सबैजनालाई साइलेन्ट गरिदिए। स्पेनलाई स्पेनकै खेलमा बिट गरिदियो पोर्चुगलले। स्पेनको गेम थियो यो। स्पेन 19-20 गेमको अनडिफिटेड रनमा आएको, युरो च्याम्पियन, नेसन्स लिगको डिफेन्डिङ च्याम्पियन, ओलम्पिक च्याम्पियन, भर्खर फ्रान्सलाई 5 हानेको, अहिलेको वर्ल्डको सबभन्दा फर्ममा भएको टिम, हरेक तरिकाले स्पेन फेभरेटै थियो। त्यस्तोमा आएर पोर्चुगलले हराइदियो स्पेनलाई फाइनलमा। इतिहास लेख्यो। यो गेम इतिहासमा जान्छ, 50औं 100औं वर्षसम्म पनि कुरा हुन्छ। 40 वर्षको क्रिस्टियानो रोनाल्डोले पोर्चुगललाई लिड गरेका थिए त्यो स्पेनको टिमसँग, ट्रफी उठाएको थिए त्यो स्पेनको टिमलाई हराएर, गोल गरेका थिए त्यो फाइनलमा। यस्तो खाले कुराहरू पछि हुन्छ। त्यो म्याचको बारेमा हल्का कुरा गरौँ, रोनाल्डोको बारेमा पनि हल्का कुरा गर्नै पर्यो, लमिन यामालको बारेमा पनि कुरा गर्नै पर्छ, किनभने लमिन यामाल अब सकियो टाइपको कुरा आइरहेछ। फेरि सकिएको होइन, यो सुरुवात हो, यो एउटा लेसन हो लमिन यामालको लागि, धेरै हेल्प गर्छ यसले लमिन यामालको करियरमा। र सबभन्दा इम्पोर्टेन्ट नुनो मेन्डेज, शब्दै छैन, एक्ज्याक्ट शब्द छँदै छैन नुनो मेन्डेजलाई डिफाइन गर्ने, नुनो मेन्डेजको यो पर्फर्मेन्सलाई डिफाइन गर्ने। मैले आजसम्म लेफ्ट ब्याकको त कुरै नगरौँ, फुल ब्याकको कुरै नगरौँ, यस्तो कम्प्लिट पर्फर्मेन्स मलाई खासै यादै छैन क्या एउटा गेममा। किनभने एट्याकिङ मास्टर क्लास हामी देख्छौँ, डिफेन्सिभ मास्टर क्लास हामी देख्छौँ, एट्याकिङ डिफेन्सिभ मास्टर क्लास एउटै गेममा। भिटिनियाको बालोन्डोरको बारेमा पनि कुरा गरौँ, स्पेनको म्यानेजर डेला फोन्टेले मिस्टेक गरेको छ अलिकति, त्यो बारेमा अलिकति कुरा गरौँ, र अलिकति पोर्चुगलको म्यानेजरको बारेमा पनि कुरा गरौँ। पोर्चुगलको यो जित भनेको एउटा स्टेटमेन्ट जित हो, दुनियाँलाई नै एउटा स्टेटमेन्ट दियो पोर्चुगलले। पोर्चुगल आफैलाई पनि धेरै हेल्प भयो क्या अब यो जितले गर्दाखेरि, किनभने कन्फिडेन्स नेक्स्ट लेभल जान्छ क्या। अब यस्तो स्पेन हराएको पो छ त यार, यहाँ चान्सुने टिम हराएको छ भने फेरि राम्रो खेलेर, लक्किली यताउति होइन, राम्रो खेलेर स्पेनमाथि हाबी थियो पोर्चुगल। 120 मिनटभन्दा अगाडि जित्न सक्थ्यो पोर्चुगलले, यस्तो गेम खेलेर यहाँ ट्रफी उठाएको छ। 2026 वर्ल्ड कपको लागि पनि कन्फिडेन्स भयो। यहाँदेखि उता अब हेरौँ यो कन्फिडेन्सलाई कसरी युज गर्छ पोर्चुगलले थाहा छैन, तर म्यासिभ बुस्ट हो सबैलाई यो भने। सबैलाई गोलको बर्सात हानिरहेको थियो स्पेनले, फ्री फ्लोइङ फुटबल खेलिरहेको थियो। यो फाइनलमा खेल्नै दिएन पोर्चुगलले। हुन त पोर्चुगल स्पेन दुइटैले अलिकति कन्जर्भेटिभ एप्रोच अपनाएको थियो यो गेममा। स्पेनले पनि त्यो high pressing free flowing football अलिकति खेलेको थिएन, हल्का रिस्क फ्री खेल्न खोजिरहेको थियो। पोर्चुगलले त एकदम क्लियर गेम प्लानको साथ आएको थियो। स्पेनले खेल्छ भने खेल्छ, हामी एउटा सेपमा बस्छौँ, हाम्रो सेप बिगार्दैनौँ, हामी काउन्टरमा हान्छौँ। त्यो बाहेक अरू केही सोचेकै थिएन पोर्चुगलले। गेम प्लान वर्क पनि गर्यो, स्पेनले पनि आफ्नो गेम खेलेन। हल्का फाइनलको पनि प्रेसर हो क्या, रिस्क लिएर किन मिस्टेक्स गरिहाल्ने भन्ने जस्तो पनि एप्रोच हुन्छ धेरै टिम्सहरूको फाइनलमा। हामीले यो गेममा ठ्याक्कै देख्यौँ, जस्तो एक्सपेक्ट गरेको गेम त्यस्तो थिएन स्पेनको चाहिँ। टेन्सन त दुवै पक्षमा, एउटा ग्रुपले पोर्चुगलको डाउनफल वेट गरिरहेको थियो, रोनाल्डोको डाउनफल, एउटा ग्रुपले कसरी रोनाल्डोले पोर्चुगलले स्पेनलाई हराउँछ, ट्रफी उठाउँछ। Yamal versus Ronaldo, prince versus किङकै न्यारेसनले dominate गरेको थियो पुरै हेडलाइन्स। यो फाइनल यसरी नै सेल गरेको थियो सबैले, एउटा कन्फिडेन्सको साथ आएको थियो यमाल। तर यार 20 वर्षदेखि राज गरेर बस्यो रोनाल्डो। यमालको बाउभन्दा जेठो हो रोनाल्डो। यमाल जस्ता त 3जना 4जना बच्चा जन्माइसकेका छन्। बाउ बाउ हुन्छ भन्ने कुरा रोनाल्डोले यहाँ देखाइदिए। एउटा सबकै भयो यमाललाई, गोट को हो भन्ने कुरा त्यहाँ देखाइदियो रोनाल्डोले। कति ठुलो इम्प्याक्ट छ रोनाल्डोको पोर्चुगिज फुटबलमा। पोर्चुगल रोनाल्डोभन्दा अगाडि केही पनि थिएन, न ट्रफी जित्यो न फाइनल पुग्थ्यो। या 4वटा फाइनल, 3वटा ट्रफिज रोनाल्डोले लिड गरेर रोनाल्डोको इम्प्याक्ट, रोनाल्डोको ग्रेटनेसलाई डिफाइन गर्छ क्या यो कुराले। हामी पनि छौँ है भनेर एनाउन्सै गरिदियो पोर्चुगलले। पिएसजीको डाइनामिकले पनि काम गर्यो है। हाम्रो डाइनामिक प्लेयर्सहरू छन् नि जुन पिएसजीको, भिटिनिया, नेभेज, मेन्डेज, यसै पिएसजीले सक्सेस पाएको रहेछ त यो सिजन। पोर्चुगलमा पनि उनीहरूले त्यो फर्म, त्यो पर्फर्मेन्स लिएर आइदियो क्या। त्यो युथ पनि ल्यायो, त्यो एनर्जी पनि ल्यायो, त्यो टेक्निकल क्वालिटी पनि ल्यायो। क्रेजी सिजन थियो क्या यो, हट सिजन यार। फुटबलमा यस्तो सिजन त मैले सायदै देखेको छु। फुटबलमा मात्र होइन, यता आरसिबीले विराट कोहलीले पनि आइपिएल जित्यो 18 वर्षपछि, ह्यारी केनले ट्रफी जित्यो फर्स्ट टाइम आफ्नो करियरमा, सन ह्युङमिनले ट्रफी जित्यो आफ्नो करियरमा फर्स्ट टाइम। सबभन्दा इमोसनल त त्यहाँ छ, सबभन्दा मान्छेले हेर्न चाहेको। स्पर्सले 17-18 वर्षपछि, क्रिस्टल प्यालेसले जितिरहेको छ 70 कति वर्षपछि। अब आएर यार नेसन्स लिग पनि यस्तो बवाल भयो। नेसन्स लिग नर्मली यस्तो हुँदैन नि त, नेसन्स लिगलाई यस्तो सिरियसली यही पालि लिएको हो सबैले, हदै लेभलमा लिए क्या। हुन त अब यमाल आयो, क्रिस्टियानो रोनाल्डो आफै त्यहाँ, एम्बापेहरू भएको फ्रान्स, त्यो हाइपै कहाँ पुग्यो पुग्यो नेसन्स लिगको पनि। यो गेमको कुरा गर्दाखेरि नुनो मेन्डेसको कुरा गरेन भने नि पाप लाग्छ। के पर्फर्मेन्स हो यो, कुन लेभलको मास्टर क्लास, भगवान लेभल पर्फर्मेन्स हो त्यो। डिफेन्सिभ मास्टर क्लास, लमिन यमाललाई कम्प्लिटली सटडाउनै गर्नुपर्ने थियो, किनभने स्पेनको सबै कुरा लमिन यामालको थ्रुबाट जान्छ, क्रिएटिभिटी एक्स फ्याक्टर सबै लमिन यामाल हो। लमिन यामालले सबैलाई डोमिनेटै गरिरहेको थियो नि त अहिलेसम्म। सुपर कन्फिडेन्ट केटा, टिनेजर, एउटा जोस छ, जाँगर छ यार। नुनो मेन्डेजले मोहम्मद सालालाई कम्प्लिटली सटडाउन गरिदियो दुइटै लेग। मोहम्मद साला करियरको बेस्ट सिजन खेलिरहेको थियो लिभरपुलबाट। त्यसपछि बुकायो साका आर्सनलको लागि पनि, आर्सनलको मेन प्लेयर, इङ्ल्यान्डको one of the best player पनि गोजीमा राखिदियो। मैले भनेको थिएँ अगाडिको भिडियोमा, यहाँ लमिन यामाललाई सबभन्दा ठुलो टेस्ट छ है यहाँ नुनो मेन्डेजको भनेर। टेस्ट मात्रै हो, गोजीमा लिएर हिँड्यो यार, पुरै गेम गोजीमा राखेर कुद्यो क्या। हेल्पलेस थियो लमिन यामाल, कम्प्लिटली क्लुलेस थियो। गेमको कति पोइन्टमा देखिन्थ्यो बडी ल्याङ्ग्वेजमै, सक्दिनँ यार म आज त सक्दिनँ, म यो मान्छेलाई बिटै गर्न सक्दिनँ, त्यो खालको थियो लमिन यामालको बडी ल्याङ्ग्वेजमै हामी देख्थ्यौँ। डिफेन्सिभ मास्टर क्लास त्यस्तो थियो मेन्डेजको, त्यो एरिया त अब मेरै हो, यहाँबाट कोही जाँदैन भनेर भनिरहेको थिएँ। त्यसमाथि अरू दुईजना पनि कतिचोटि थपेको थियो, लमिन यामाललाई त्यो कटिङ गर्न पनि दिएको थिएन। पोर्चुगल त्यस्तो प्रिपेयर्ड भएर आएको थियो, त्यही भएर उता निको विलियम्सले धेरै चान्स पनि पाइरहेको थिए, कसैले नोटिस गरेको थियो। उता यामालको साइड अलिकति हेभिली उनीहरूले गार्ड गरेको थियो, उता निको विलियम्सले अलिकति चान्सहरू पाइरहेको थियो। अब त्यो क्यापिटलाइज भएन स्पेनको, त्यो त डिफेन्सिभ भयो गाइज, एट्याकिङ के हो त्यो? फर्स्ट गोल के हो त्यो? ग्यारेथ बेल याद आयो मलाई, स्पर्समा पहिला लेफ्ट ब्याक खेल्दाको ग्यारेथ बेल, इन्टर मिलानसँग 4 गोल जुन हानेको थियो, ठ्याक्कै त्यही याद आयो क्या मलाई। यस्तै यस्तै सिमिल्यारिटिज थियो क्या, यस्तै पावरफुल स्पिड, त्यो लेफ्ट फुटमा त्यस्तो खतरनाक पावर। सेकेन्ड गोलमा पनि, सेकेन्ड गोलमा लमिन यामाललाई घाँसै खुवाइदियो यार मेन्डेजले, कम्प्लिटली घाँस खुवाइदियो। त्यसपछि रोनाल्डोलाई क्रस, अब क्रसिङ पनि राम्रो छ फेरि यो मान्छेको, अफेन्सिभली पनि यस्तो राम्रो छ क्या। अब रोनाल्डोले त अब बक्समा मुभमेन्ट सबै कुरा छ, अलिकति आइक्यूको पनि कुरा हुन्छ, त्यहाँ गोल भयो, म्याच विनिङ गोलै भन्छु म त्यो, किनभने कमब्याक यही गोलले बुस्ट गर्यो पोर्चुगललाई होइन। पोर्चुगलको प्लेयर्सहरूको बडी ल्याङ्ग्वेजै चेन्ज भयो, त्यो माहौलै तात्यो। यसपछि एउटा बिलिभ आयो क्या टिममा। यो अप एन्ड डाउन गर्न सक्ने क्यापेसिटी के हो नुनो मेन्डेजको, कस्तो नथाक्ने हो यो केटा। पोर्चुगलको म्यानेजर रोबर्टो मार्टिनेजको म अझै पनि ठुलो फ्यान चाहिँ होइन है, यो गेम त राम्रो खेल्यो, यसमा क्रेडिट दिनैपर्छ। उसले जे प्लान गरेको थियो यो गेममा, ट्याक्टिकलले जे सेटअप गरेको थियो वर्क पनि गर्यो, विदाउट अ डाउट क्रेडिट चाहिँ दिनैपर्छ। तर अझै पनि यो पोर्चुगलको टिमलाई फुल्ली युटिलाइज गरेकै छैन। जाओ नेभेस किन राइट ब्याक हो, किन बर्नार्डो सिल्भालाई मिडफिल्डरमा खेलाउनको लागि जाओ नेभेजलाई राइट ब्याक हालेको छ क्या मान्छेले? उसलाई बर्नार्डो सिल्भा खेलाउनै पर्छ। अब किन खेलाउनु पर्छ थाहा छैन। भिटिनिया र नेभेजले पिएसजीबाट कस्तो खेले, ट्रेबल क्वाड्रपल जिते, च्याम्पियन्स लिग जिते, डोमिनेट गरेको छ, तालमेल छ उनीहरूको, एउटा कन्ट्रोल। उनीहरू दुईजना त्यहाँ खेलेपछि त्यो मिडफिल्ड पुरै कन्ट्रोल गर्छन्। बर्नार्डो सिल्भाले केही पनि इम्प्याक्ट गरे होइन नि त्यस्तो धेरै, बरु सबबाट ल्याउन सकिन्छ कुनै पोइन्टमा। कोन्सेसाओलाई स्टार्ट गराएको थियो, कोन्सेसाओ त स्टार्ट गर्न रेडी नै छैन, ऊ इम्प्याक्ट सबमै बबाल हो, उसको पर्फर्मेन्स खोइ त हाफ टाइममा सब गर्नु पऱ्यो, केही पनि गरेन नि। जर्मनीसँगको जस्तो हामीले इम्प्याक्ट हेऱ्यौँ त यार, उसलाई ल्याउने नै लास्टको 20 मिनट जस्तोमा हो। राफा लियाओ जुन अब यो गेममा त राफा लियाओको कुरा गर्नुपर्छ गाइज, आफ्नो पोटेन्सियलमा खेल्यो भने के खेल्न सक्छ राफा लियाओले, यहाँबाट हामी देख्छौँ। हेर्दा हेर्दै 24-25 वर्ष पुगिसक्यो, जति एचिभ गर्नुपर्ने हो आधीको आधीको आधी पनि गरेको छैन, इन्कन्सिस्टेन्ट हदै छ यो मान्छे। तर उसको दिनमा नि अनस्टपेबल हो, पावरफुल पनि छ, ड्रिब्लिङ त्यस्तै छ यार, रुवाइदिएको थियो। एक त स्पेनको प्लेयर्सहरू पनि अलिअलि थाकेको, पेड्रो पोरो अब डिफेन्सिभली अलिकति कमजोर कमजोर हो, बापरे यार गुनी निकालिदिएको यार। यो मान्छे फर्ममा आउने हो भने पोर्चुगलबाट यो मान्छेले पनि स्टार्ट गर्ने हो भने सोच अब पोर्चुगलको टिम कस्तो हुन्छ। अनि पछि यहाँ इम्प्याक्ट सबको लागि कोन्सेसाओहरू छँदैछन्। र यहाँ सबैभन्दा मलाई चाहिँ अचम्म लागेको र हल्का रिसे त नभनौँ तर सक भएको चाहिँ स्पेनको म्यानेजर डेला फुएन्टेको डिसिजन्सहरू, के डिसिजन मेकिङ हो यार यो मान्छे यार। मोराटा ल्याइरहेछ, ड्यानी ओल्मोले पुरै गेममा 1 मिनट पनि खेल्न पाएन। ड्यानी ओल्मो यार टेक्निकली यस्तो बबाल छ, यो गेममा फेरि ड्यानी ओल्मो जस्तो प्लेयरै चाहिएको थियो, क्रिएटिभिटी नै थिएन, यमाललाई रोकिरहेको थियो। भनेपछि ड्यानी ओल्मो आएको भए उसले अर्को साइडबाट केही न केही इम्प्याक्ट गर्थ्यो। 2025मा मोराटा ल्याउँछ, गालाटासारे टर्किस लिगबाट खेल्न पाउँदैन त्यो मान्छेले। यो पेनाल्टी के हो? यो पृथ्वीमै त्यतिको झुर पेनाल्टी हेर्न सकिँदैन। कन्फिडेन्स पनि छैन, पावर पनि छैन, प्लेसमेन्ट पनि छैन। अर्को भनेको मिङ्गुएजा राइट ब्याक के गर्न खेलाएको, पेड्रो पोरो राम्रो अप्सन थियो, यहाँ मिङ्गुएजाको मिस्टेक थियो फर्स्ट गोल खानामा पनि। मेन्डेजलाई फ्री सट हान्यो त्यो लेफ्ट फुटले, लेफ्ट फुट नेचुरल फुट हो मेन्डेजको, मिङ्गुएजाले स्पेस दिएको छ त्यहाँ। सेकेन्ड गोलमा लमिन यामाललाई घाँस खुवाइसकेपछिको कुरा हो। डिफेन्सिभ सेप हेरौँ न, मिङ्गुएजा त्यहाँ छँदै छैन क्या, त्यो पुरै एरिया त्यहाँ छिर्ने एरिया दिएको छ उसले। पेड्रीलाई किन निकालेको यति चाँडै यार, धेरै कुद्ने प्लेयर पनि होइन, 90 मिनट त मिनिमम खेल्छ हौ, मिनिमम। फ्रान्ससँग पनि पेड्री निकाल्ने बित्तिकै गेमको कन्ट्रोलै हराएको थियो स्पेनबाट। यहाँ पनि यसपछि त गेमै चेन्ज भयो, पोर्चुगलले झन् कन्ट्रोल गर्यो। के सोचेर किन पेड्री निकालेको? अनि सबैभन्दा मलाई अचम्म लागेको एउटा डिसिजन छ, इनिगो मार्टिनेज खोइ, पुरै स्क्वाडमा इनिगो मार्टिनेज खोइ यो वर्षको टप 5 सेन्टर ब्याकको टप 3 भन्दा पनि हुन्छ, बार्साको पनि बेस्ट प्लेयर मध्येको एक थियो।
डिफेन्सिभली मात्र होइन, उसको त्यो क्रिएटिभ एङ्गल पनि बबाल छ, लङ बल्सहरू, डायगोनल बल्सहरू पनि बबाल हान्छ, लेफ्ट फुटेड पोटेन्सियल छ, क्वालिटी छ, युटिलाइज पनि गर्न जानेन क्या यो म्यानेजरले। ओभर कन्फिडेन्ट थियो कि अब खै के हो के हो क्या यिनीहरूको। स्पेनको अर्को पनि एउटा कमजोरी, मैले अगाडिको भिडियोमा यो पनि भनेको थिएँ, सब्सटिट्युटबाट आएर गेमै चेन्ज गर्न सक्ने प्लेयर्स चाहिँ छैनन् स्पेनमा। भिटिनियाको बालोन्डोरको बारेमा कुरा गर्न मन लाग्यो। भिटिनिया र जाओ नेभेजले अहिलेसम्म जे जे जित्नु भयो सबै कुरा जिते। पिएसजीबाट 4वटा ट्रफी, पोर्चुगलबाट एउटा गरेर 5वटा जितिसके, क्लब वर्ल्ड कप बाँकी नै छ क्या अझै। र फेरि यतिकै जितेको स्क्वाडमा बसेर होइन, उसको मेन प्लेयर मध्येको एक भएर उसले त अब गेमै डिफाइन गरेको छ नि त। मिडफिल्ड त उसले कन्ट्रोल गरिदिएको छ र एट्याकरहरूले मजाले खेल्न पाएको छ। त्यस्तो इम्प्याक्टफुल पर्फर्मेन्स छ। अब हामीले सबै त्यो स्ट्याटमा गयो भने त अब त्यसको कुनै काम छैन होइन, ऊ त्यो स्ट्याटबाट हेर्ने खाले प्लेयर पनि होइन, उसलाई हेर्नलाई गेमै हेर्नुपर्छ। पेड्री, भिटिनिया सिमिलर प्लेयर भए। एट्याकरले मात्रै जित्नुपर्छ भन्ने चेनलाई पनि नि ब्रेक गर्नुपर्छ। यहाँ भन्दा नि यहाँ भिटिनियाले जितेन भने नि अनि चाहिँ मिडफिल्डरहरूले यस्तो खाले प्लेयरले कहिले पनि जित्दैनन् गाइज। योभन्दा ठुलो क्लेम कहिले पनि हुँदैन। पर्फर्मेन्स पनि राम्रो छ, त्यसपछि ट्रफिजले ब्याक पनि गरेको छ। बेन्चमा बसेर यसो अलिअलि गेम खेलेर नखेलेर ट्रफिज होइन, फेरि मेन प्लेयर भएर एभ्री गेम खेलेर उसले त ट्रफी जित्न उसले आफ्नो हात छ उसको। भनेपछि भिटिनियाले जित्दैन होला, मलाई चाहिँ आश छैन, तर भिटिनियाले नै जित्नै पर्छ जस्तो मलाई चाहिँ लागेको छ। मैले अहिले भोट दिनु पऱ्यो भने बालोन्डोरको मेरो भोट भिटिनियालाई जान्छ। कसलाई के लाग्छ प्लिज कमेन्ट गर, कसलाई के लाग्छ? अब मलाई चाहिँ भिटिनिया लाग्छ है, मेरो एकदम अनेस्ट एसेसमेन्ट हो यो। धेरै धेरै बधाई छ पोर्चुगलको फ्यान्सहरूलाई। यो भनेको एउटा फुटबलमा एउटा स्टेटमेन्ट पनि भयो। अब रोनाल्डोले डिजर्भ पनि गर्ने हो होइन, जुन तरिकाले रोइरहेको थियो रोनाल्डोले त्यहाँबाट पनि हामी देख्न सक्छौँ कति चाहिएको थियो रोनाल्डोलाई, कति फरक पर्छ रोनाल्डोलाई यस्तो जितहरूले भनेर। ठिक छ गाइज, यो फुटबलको जित हो भन्दा पनि हुन्छ एक किसिमको। अब स्पेनले जितेको भए जितिराखेको थियो भन्ने टाइपको हुन्थ्यो, पोर्चुगलले जितेर एउटा नयाँ एङ्गल आयो, अझै मसालेदार बन्यो। अब वर्ल्ड कपमा एउटा अर्को पनि टिम ठुलो दावेदार भएर आयो। के छ यसको प्रतिक्रिया प्लिज कमेन्ट गर्नु। नेक्स्ट भिडियो भेटौँला, बाई बाई।